2 वर्ष अघि बागमती नदीलाई पहिले जस्तै बनाउनका लागि गोकर्णदेखि भत्केको पुलसम्मको खण्डमा ब्युटिफिकेसन अर्थात् वृक्षारोपण गर्ने, पैदल हिँड्ने बाटो बनाउने, नदीलाई सफा बनाउने कार्य सुरु भयो। स्थानीयको विरोधका कारण उक्त काम अहिले ठप्प भएको छ। स्थानीयले विरोध गर्नुको कारण हो मुआब्जा। उनीहरूको अनुसार गोकर्ण गुह्येश्वरी खण्डको करिब 7 किलोमिटर क्षेत्रमा 188 रोपनी स्थानीयको जग्गा परेको छ। तर बागमतीमा ब्युटिफिकेसन गर्ने भन्दै उनीहरूको सम्पूर्ण जग्गा मिचेर करिडोर निर्माण गरियो। स्थानीयले पटक पटक मुआब्जाको माग गरे, तर सबैतिरबाट मुआब्जा आउँछ भन्ने आश्वासन मात्रै पाएपछि उनीहरूले वैशाख 1 गतेबाट निर्माण कार्य नै रोकेका छन्। ब्युटिफिकेसनको काम गर्ने क्रममा किसानको जग्गा जबरजस्ती नदीमा पारिएको भन्दै उनीहरू निकै आक्रोशित बनेका छन्। 2021 सालको नापे अनुसार बागमती नदी केही बाङ्गो भएर बगेको थियो। त्यति बेला नदी वारिपारी 15-15 फिटको थियो, तर पछि यसलाई नदी नामाकरण गरेर वारपार 40-40 फिटको रहने गरी करिडोर निर्माण गरियो र बाङ्गिएर बगेको नदीलाई सिधा बनाएर करिडोर निर्माण गरियो, जसले गर्दा उनीहरूको जग्गा पनि त्यही परेको एक पीडितले बताए।
21 सालको खोला भनेको चाहिँ बाङ्गो टेढो घुमेर गएको थियो होइन, तर उहाँले चाहिँ के भने स्ट्रेट रूपमा लिनुभयो कि सिधा जो जस्तो छ बाङ्गो पारेर खेत अब आली के के हुन्छ बालीहरू सबै चाहिँ त्यसलाई चाहिँ नष्ट गरेर उहाँले आफ्नो चाहिँ दुईपट्टि 40 मिटर, हाम्रो एरियामा 40 मिटर हो गुह्येश्वरीदेखि गोकर्ण पुलसम्म, त्यो चाहिँ 40 मिटर 25 हिसाबमा लिनुभयो। त्यही भएर यो जग्गाहरू परेको हुनाले विवाद भइरहेको हो।
अहिले विवादित जग्गाको पीडितहरूसँग आफ्नो लाल पूर्जा छ। उनीहरूले हालसम्म तिर्नुपर्ने तिरो पनि तिरिरहेका छन्। उक्त जग्गाको 2074-75को बाली मुआब्जा लिन आउनका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना समेत प्रकाशन गरेको छ। अब पीडितहरूको एउटै प्रश्न छ, यदि उक्त जग्गा हाम्रो थिएन भने बाली मुआब्जा लिन किन बोलाइयो?
188 रोपनीको केस फाइल हाम्रो आयोजनामा छ। अब मेरो चाहिँ तपाईँहरू जस्तो पत्रकार बन्धुहरूलाई मेरो प्रश्न चाहिँ के हो भने, यदि यो बागमती खोला थियो र यो यदि हाम्रो सरोकारमा थिएन भने नेपाल सरकारले हामीलाई बाली लिन आइज भनेर भन्न मिल्छ? र उसले भन्यो हामीलाई, हामीले डकुमेन्ट पेस गरेको छ र हामी आफै नगएको बाली लिनलाई। फेरि
बागमतीको गुह्येश्वरी गोकर्ण खण्डको जग्गा विवाद अहिले सतहमा आए पनि यो विवाद नयाँ भने होइन। 2056 सालदेखि पीडितहरू विभिन्न निकाय धाउँदै आएका छन्, तर उपलब्धि शून्य बराबर छ।
188 रोपनीको बारेमा चाहिँ विस्तृत अध्ययन गरेर चाहिँ हामीले प्रतिवेदन चाहिँ बनाइसकेका छौँ। त्यो प्रतिवेदन चाहिँ हामी हाम्रो तालुक मन्त्रालय सहरी विकास मन्त्रालयमा पठाउँछौँ। तत्पश्चात के गर्ने भन्ने कुरा भएको थियो र हामीले त्यसकै पल चाहिँ एउटा चाहिँ त्यसै पलमा चाहिँ हामीले सहरी विकास मन्त्रालयमा प्रतिवेदन पठायौँ।
हरेक निकायले आश्वासन दिने काम बाहेक केही गरेका छैनन्। अब त अति भयो भनेर उनीहरूले निर्माण कार्य नै ठप्प पारिदिएका छन्।